तपाईँ हो?
ए, मैले होला नि।
पक्नु छोड्नु त एकचोटि छोड्नु त।
तपाईँ होला।
सामान हेरौँ, नाम सोध्छु थाहा भइहाल्छ नि। फेरि अब यार यत्रो बसा लाग्यो अगाडि यार, चाखिँदै हिँड्नुपर्छ पछि पछि।
क्या बोला तूने?
हेर अब अगाडि खाली छ, पछाडि यहाँ चाख्लिँदै हिँड्नु पर्यो। हेर गनाएको चटपटी। भोक लागेको बेला चटपटी पनि मिठो गनाउँछ। निभिहाल्छौ तिमी, निभिहाल्छौ, अनि तिमी कता आउँछौ? लु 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 टाटा। हजुर हजुर, ल हस्। झन् अगाडि उभिराख्नु भनेको क्या छ यार मान्छेहरू।
हो।
ए तपाईँ हो?
जिमी अचार।
खोइ के हो, तर अचार मात्रै लेखेको रहेछ। थोरै कटले हालेछु के। अनि क्युआर यहाँ मोबाइलमा।
हेलो।
मैले देखिसकेँ, यता छु म।
A few moments later.
खै होस्टेल अगाडि हुनुहुन्न त, आउनु त। ल झन् अगाडि उभिराख्नु भनेको क्या छ यार मान्छेहरू।
1200 है।
हजुर हजुर।
1200 है।
फेरि अब यार यत्रो बसा लाग्यो अगाडि यार, चाखिँदै हिँड्नुपर्छ पछि पछि। न ओभरटेक हान्न पाइन्छ न छिटो हिँड्छ। अब ठ्याक्कै चाहिँ म हिँड्ने बेला चाहिँ अनि उयो गर्नुपर्छ, ठ्याक्क एक सेकेन्ड पछाडि आउने ढिला आउनु सक्दैन थियो, ठ्याक्क म हिँडिहाल्थेँ। हेर अब अगाडि खाली छ, पछाडि यहाँ चाख्लिँदै हिँड्नु पर्यो। खै खाली छ अगाडि। कस्टमरले बोलाइसक्यो छिटो छिटो, अफिसबाट निस्किने बेला भइसक्यो भन्दैछ। हजुर हजुर, ल हस्। ग्लोबल बिजनेस भयो भयो। अब फेरि म उता लागेँ, कस्तो। अब फेरि म उता बौद्धतिर चिसेपाटीतिर लागेँ। अब फेरि युटर्न गर्न नै मिल्दैन, ब्यारिकेड लगाएको छ यहाँ। ए यहाँ आउनु ठ्याक्कै, यहाँ ठ्याक्कै आउनु, यहाँ जेब्रा क्रसिङमा बसिरहेको छु म। ल यो रातो ब्याग बोकिरहेको मै हो, देखिहाल्नुहुन्छ त्यहीँबाट। फोनै त काटिसक्यो।
तपाईँ हो?
हो,
खोलेर हेरौँ त।
खोलेर हेर्ने
खोलेर हेर्ने, मन पऱ्यो भने लिने।
त फिर्ता भएपछि फेरि डेलिभरी चार्ज दिनुपर्छ नि।
हजुर,
तपाईँले लिनु भएन भने फेरि डेलिभरी चार्ज दिनुपर्छ।
चार्ज त्यो थाहा छ।
ल
एक्सेल ल्याइदिएछ त मैले लार्ज भनेको यार,
खै के के हो, हामीलाई पनि प्याकिङ नै हुन्छ।
खालको छ यार, एक्सेल छ त। कस्तो होइन भनेको थिएन भने नल्याइदिनु, कम्पनीलाई फोन गर्नु।
अब हामीले ल्याउने मात्र प्याकिङ हुन्छ, अब तपाईँले खोलेको प्याकिङ के थाहा हामीलाई कस्तो कस्तो हुन्छ। तर साइज त अब धेरै फरक त पर्दैन हुन्छ होला।
एक्सेल ठुलो हुन्छ मलाई।
खै अब के गर्नुहुन्छ।
छ के
खोइ अब लिनुहुन्छ भने लिनु, नभए अब के गर्नु त, अब आएको यसरी।
यो चाहिँ लिएर जाने भए, किनभने एउटा ठुलो भयो भने एउटा त खप्न सकिन्छ नि त।
त्यसरी फेरि मलाई प्राइस थाहा हुँदैन कि दुइटै लानु पऱ्यो कि दुइटै नलानु पऱ्यो।
अनि भन्यो नि त ए होइन ऊ लार्ज मात्रै भनेको एल मात्रै भनेको थियो भन्नु पर्दैन।
त्यही त अब किनभने अब फेरि एउटाको कति पर्छ मलाई थाहा नै हुँदैन, अब फेरि यो एउटाको कति हुन्छ मलाई त थाहा नै हुँदैन। अनि त्यही पनि पख्नु, म एकचोटि फोन गर्दै उठ्छ कि उठ्दैन। अब
अनि यस्तो यस्तो भयो भन्नु न।
हजुरले एउटा सामान पठाउनु भएको थियो नि मनिष राईलाई चाबेलमा 1550को दुईवटा टी सर्ट, उहाँले एउटा टी सर्ट मात्र लिन्छु भन्नुभएको छ क्या, एउटा के दिन मिल्छ?
होइन एल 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 मात्रै भनेको दुइटै लिने हो, एल भनेको अर्को हालिदिनु भएछ, एक्सएल भनिदिनु।
ए एउटा 800मा हुन्छ अरे, हुन्छ? एउटाको 800 हुन्छ अरे, हुन्छ?
त्यही त 800 850।
अँ एउटाको। अँ
यो चाहिँ यहाँ भनिरहेको छु हेर्नु,
भयो मैले भनिदिएको छु, अर्को आएपछि फेरि फोन आउँछ तपाईँलाई है त।
थिएन भन्छ साला, ला थिएन अरे क्या,
ए थिएन भन, ठिक छ त्यसो भए त्यो एउटा ट्राई गर्नु न।
पैसा नदिनु पर्ने तपाईँ सब दिन्छु नि।
ठिकै छ त्यो एउटा ट्राई गर्नु नि त। ल यति भएपछि मेरो भइहाल्यो। अनेक थरीको दिमाग खराब यार, 48 रुपियाँको लागि के के गर्न पर्छ पर्छ। बल्ल बल्ल कस्टमरलाई भेट्यो। अब हेल्पिङमा थियो अरे, अब हेरे चाबेल भनेको त उसको लोकेसन, अब मान्छे हेल्पिङमा हो कि कुमारीकालमा हो कि, अब अघि फोन गर्दाखेरि हेल्पिङमा थियो अरे, अब हेल्पिङमा म 5 बजीतिर आइपुग्छु नि त भनेको हुँदैन, म 3 बजे हिँडिहाल्छु फेरि। अनि कता हिँड्नुहुन्छ त? कुमारीकाल प्रेरणा स्कुलमा अरे। ल त्यसो भए म यताबाट गर्दै गर्दै उता आउने हो, प्रेरणा स्कुल 3:30 बजे आइपुग्छु, हेल्पिङ 5 बजे आइपुग्छु, प्रेरणा स्कुलमा गर्छु नि त 3:30 बजे भन्दा ओके भन्थ्यो। अनि त्यहाँ पुगेँ, ए तपाईँहरू यार 5 बजे भने होइन भनेर थर हेल्पिङमा पो भने हो त, भन्नु त भने हो, हेल्पिङमा भने हो, यता कुमारीकालमा आइपुग्यो, हुनुहुन्छ कि हुनुहुन्न? छैन म यतै छु। 3:45 3:45 50मा कल गर्दाखेरि अघि होइन। अनि अहिले अब 5 पनि त बजेको छैन, 4:41 भयो, 4:30 भयो भनौँ न। अनि हेल्पिङमा आइपुग्यो। अनि फेरि फोन गरेको, ए तपाईँहरू यार जतिखेर पनि टाइममा कल गर्ने होइन भनेर थर्काउँछ। अब फेरि म यता आएँ अरे, अब हामी यता हुँदा ऊ उता, ऊ यता हुँदा हामी यता हुँदा ऊ उता हुन्छ, के गर्नु त नि होइन। चाबेल चोक आइपुगेर रहेछ हिँडेर। अब फेरि त्यहाँ सामान दिँदै थियो, कस्तो फेरि उसको एउटा मात्र सामान बोकेर आएको जस्तो सोध्दो रहेछ क्या। अनि त्यहाँ दिँदै थियो होइन, अनि फेरि त्यहाँ दिएर अनि ल बस्दै गर्दै म हेल्पिङबाट अझै हेल्पिङमा पो भन्छ, म हिँडेर यहाँ चोकमा आइपुगिसकेँ, अझै हेल्पिङमा पो भन्दै हुनुहुन्छ, छिटो आउनुहुन्छ। अब उसको एउटा सामान बोकेर उसको पछि पछि हिँडे जस्तो कुरो गर्छ। ए म यहाँ सामान दिँदै थिएँ, म आएँ, 5 मिनट त हो नि, 5 मिनट कुरो न कति चाहिँ बेर हो र भने। अनि बल्ल बल्ल यहाँ आइपुग्यो। अनि फेरि यहाँ आइपुगेर फोन गरेको, फेरि यता अघि त उता चिसोपाटी जानेपट्टिको साइडमा भन्यो चाबेल चोकदेखि, अनि उता चट्ट छिरेपछि फेरि फोन गरेर के भन्छ, यता गौशाला जाने साइडपट्टि आउनु भन्छ। अब फेरि त्यहाँ चोकमा न युटर्न हान्न मिल्छ, ब्यारिकेड लगाएको हुन्छ, हेत्तेरिका कस्तो। अनि लु नि त लु तपाईँ यता आउनु, यहीँ त छु चोकैमा, अब उता त टर्न गर्न मिल्दैन भन्यो। अनि बोलायो, फेरि आउँछ र हेर्छ, हेरेर फेरि अब फेरि भेन्डरले लार्ज भनेको रहेछ, अब नभएपछि छैन भनिदिनु नि त, नपठाउनु नि त नि, अब एक्सएल पठाइदिएछ फेरि। ए यस्तो भनेको थिएँ उस्तो आएछ भन्छ फेरि, धत्तेरिका। फोन पनि धन्न उठाइहाल्यो, धन्न कुरा पनि गरिहाल्यो भेन्डरले, ठिक छ यस्तो चाहिँ हुनुपर्छ। रिप्लाई चाहिँ जोस चाँडै दियो। अनि त्यो कस्टमरले पनि भन्यो, त्यहाँ हेऱ्यो एसएमएस गरेको थियो, रिप्लाई पनि दिइहाल्यो नि त, थिएन भनेर। अनि थिएन भने थिएन भन्नुपर्छ त्यो उसलाई, त्यसरी कुरा गर्नुपर्छ नि, थिएन भने थिएन, यति छ है, यति हुन्छ, यस्तो गरौँ न त, उस्तो गरौँ न त भनेर कुरा गर्नुपर्छ नि। अनि भन्ने बेलामा चाहिँ लार्जमा ओके भन्ने, अनि एक्सेल पठाइदिने। अनि त कस्टमरले बाटोमा त यस्तो गरिहाल्यो। अब चाबेल चोकमा धन्न त्यहाँ ट्राफिकले मलाई ल्याङ गरेन भनौँ न, चाबेल चोकमा त्यत्रो गाडी गुडिरहेको छ, मान्छे हिँडिरहेको छ यार, ऊ गरिरहेको छ, त्यहाँ सामान चेक गरेको छ, लुगा अझ त्यसले खोलेर हेरेन, त्यो झोला मात्रै च्यातेर हेऱ्यो, अझ त्यो प्लास्टिकबाट निकालेर यसो गरेर नापेर हेरेन, त्यत्रो मान्छेहरूको अगाडि।
अनि धन्न उसले ल हुन्छ भने ल ठिक छ, अब एउटा भयो भने त्यत्रो फर्केर गएको, जाम खाएर गएको, मेरो मेहनत त बेस्ट गएन जान चाहिँ, एउटा भए पनि दियो, पार्सल भए पनि डेलिभरी चाहिँ भयो, दुइटै फर्काएको भए त तर डेलिभरी चार्ज दिइहाल्थेँ मैले, हुन्छ त भनिसकेको थिएँ त्यसले, त लिनै पर्छ। कस्ता कस्ता हुन्छन् हुन्छन् यार, सामान पठाउने पनि उस्तै, लिने पनि उस्तै यार, दिमाग खराब भइदिन्छ यार एकै अर्डरले। औ यही हो, हो पख्नु है, स्क्यान गर्नुपर्छ। ल ला भएन क्या हौ, हो सामान लिएर गइसक्यो नि फेरि। भयो भयो, अब चाहिँ हाम्रो गणेशथान 0 होइन, अब कहाँ कहाँ लोकेसन यसको थाहा छैन, फोन गरौँ। यही रहेछ, थाहा भइसक्यो। रोजिता रन्जिता तामाङ होइन? हजुर हो, पेमेन्ट भइसकेको छ। ल यही रहेछ नि, आउँदैन झन् आउने भनेको कैसे कैसे हो त अरे। झन् यी नजिकैको अगाडिकै मान्छेहरू चाहिँ आउँदैन क्या, यहीँ त हो नि भन्दै बस्दै गर्दो रहेछ। अस्तिमा पनि त्यस्तै थियो शान्त प्लाजामा पनि, बरु माथि 3-4 तल माथिको आइरहेको हुन्छ, त्यहीँको चाहिँ आउँदै आउँदैन यार। जामसाम त छैन नि। ए तेरिका कति आएको धेत यहाँ। अब म्याम हजुर यो क्लिन्टन स्कुलबाट तल आउँदैछु, कुन स्कुल हो? गेटमा निस्किराख्नु ल, म ओह्रालो आउँदैछु, म ओह्रालो आउँदैछु, कुन स्कुल हो? गेटमा निस्किनु ल भनेको क्या। ल नेपालीले नेपाली बुझ्न छोड्यो क्या हो यार, दुई तिनचोटि भन्दा पनि बुझ्दैन नि त। भन्छ यही स्कुल हो, एसपी एकाडेमी भन्ने हो रे। अचार हो अचार, 5924 मासुको अचार। लोकेसन त्यही होला जस्तो लाग्छ मलाई, योभन्दा अरू त स्कुलै छैन।
हो जिमी अचार।
ए तपाईँ हो? खै के हो, तर अचार मात्रै लेखेको रहेछ,
के अचार मात्रै रे?
अचार मात्रै लेखेको छ क्या, के को अचार भनेर चाहिँ लेखेको छैन, अचार मात्रै लेखेको छ।
मैले अब 1220 रुपियाँ पेमेन्ट गर्नु छ, यहाँ तपाईँकोमा गर्नु हो।
मेरोमा
1 केजी होइन जम्मा यो?
हो आधा आधा केजीको रहेछ दुईवटा बट्टा।
अँ हेर्नु त।
भयो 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 भयो। कहाँ छ त अब, निस्कि त भने निस्क्यो कि निस्केन, कता छे, फोन पनि उठाउँदिनन्, बल्ल बल्ल उठाएर आएको, कता पो छे होला त अब, होला त।
कता हुनुहुन्छ? निस्किनु भएन? ए उता पो हुनुहुन्छ। एकछिन ल स्ट्यान्ड गरौँ भने पानी परिसक्यो। ल अब सिधै कालो पुल शहीद मार्ग यतै रहेछ नि, त्यही भएर छिटो निस्किनु पर्छ क्या टाइममा। म त अब देखिनँ, गएँ उतै यताको गेटमा रहेछु। तिमी के गर्छौ त? पानी पर्छ्यौ खालि हिँड्ने बेलामा कति पर्छ्यौ पानी पनि, नेट पनि चल्दिन्यौ, पोर्टल पनि चल्दिन्यौ, खाल्टोमा चाहिँ खालि पर्छ्यौ। ए ठुलो पर्छ कि क्या हो पानी यार? ए योभन्दा ठुलो नपर्न, यत्तिकै पऱ्यो भने त पुग्यो, रेनकोट पनि लाउनु पर्दैन भनेको। एक घन्टा जतिमा त पुगिहाल्छ यत्तिको पानीले पनि। त्यही हो नि, यत्तिकै भनेको यत्तिकै हुन्छ क्या। ठुलो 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 पर्दैछ त हो त्यति आमाको। ठुलो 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 पर्दैछ त। निभिहाल्छौ तिमी, निभिहाल्छौ। अनि तिमी कता आउँछौ? लु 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 बाबा बाबा कि परीहरूले त धुरुक्कै रुवाउँछिन् त हौ। कसो गर्ने होला, के गर्ने होला? के को जाम पर्यो फेरि यो पुलमा त्यसकी माका। वायात। ए तेरिका कसलाई फोन गरिरहेको छु यार? कसको फोन आउँछ, कसको फोन आउँछ यार? गरेको मान्छेलाई चाहिँ लाग्न फोन यार, नगरेको नगरेको मान्छेको फोन आउँछ भने यार। हजुरको शहीद मार्गमा कहाँनिर हो म्याम लोकेसन? म आइपुगेँ ल शहीद मार्गमा। अँ भित्र त म आउँदैछु कि, कहाँनिर हो? आलोक विजयाश्रम पुरै पुग्नुपर्छ। अँ यो तरकारी बजार थोरै कटेँ म। ए उहाँ उता ज्ञानेश्वर साइडबाट, त्यो शान्ता प्लाजा साइडबाट। ए हुन्छ निस्किनु न, म चाहिँ यता कालो पुलबाट आएको, निस्किनु, म त्यता आइहालेँ। उतापट्टि रहेछु, म चाहिँ यताबाट आएँ, चटपटे मगाएछु, चटपटे धुटिएको छ कि छैन, ड्राङ ढुटिएछ भने त टेन्सन, त्यो नढुटियोस् भनेर राख्न चाहिँ माथि माथि राखेर लिइरहेको छु मैले। तल त अब यो लास्ट एरिया भए पनि माथि माथि राखेर घट्दै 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 गरेर ल्याएको हो क्या मैले। अब चटपटे त के धुटिने, त्यो अर्को हो कि के हो, त्यो धुटिने रहेछ, धुटिएको छ कि ला धुटिएछ म त लिँदिनँ भन्यो भने अर्को टेन्सन। कता चाहिँ छेउ त हौ तिमी, निस्किने त।
भनाइ त्यसको यतै हो, अब यतै बस्नु पऱ्यो के। आउँदै आउँदिनन्। हेर गनाएको चटपटे। भोक लागेको बेला चटपटे पनि मिठो गनाउँछ। पानी ठुलै पर्छ, रेनकोटै लाउँछु क्या हो। पानी त ठुलै पर्दो रहेछ त। निस्किनु भयो? तर म त यता निस्किन लागिसकेँ कि, म फर्किन्छु फेरि। म फर्किँदैछु। थोरै कटली हालेछु के। लिनु भयो। पानी छिर्यो क्या मोबाइलमा, हल्लेको हल्लै गर्छ त यार। अर्को कहाँ गयो यार?
क्युआर पनि यही हो।
अनि क्युआर यहाँ मोबाइलमा
ओहो, चेक गर्नु।
भयो ल भयो ल।
Thank you.